असोज 17 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनीको अधिकतम खुद्रा मूल्य प्रति केजी 70 रुपैयाँ तोक्यो, जसप्रति असहमति जनाउँदै असोज 18 गते लेखा समितिले 63 रुपैयाँ तोक्न मन्त्रालयलाई पत्र पठायो। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भने समितिले प्रति किलो 63 रुपैयाँमा चिनी बेच्न दिएको निर्देशन पालना गर्नुपर्ने बाध्यता नरहेको दावी गर्छन्।
चिनीको भाव जो बजारमा छ, न चिनीको अभाव हुन हामी दिन्छौँ, न तपाईँको बजार भाव बढाउन दिन्छौँ। त्यो हल्ला कतिपय छापाहरूले गरिरहेका छन्, अभाव भयो, कहीँ पनि अभाव छैन। कति चिनी कसलाई चाहियो, त्यो लेख्नेलाई कति चिनी चाहियो भने पनि हुन्छ कि म त हामी पुगेन भनेर त्यो लेख्ने मान्छे हामीसँग आउनु पर्यो, बोरा नै जिउमा हालिदिन्छौँ।
मन्त्री यादवले संसदीय समितिले निर्देशन दिएको भोलिपल्ट अर्थात् असोज 19 गते नै मूल्य तोक्ने जिम्मेवारी संसदीय समितिको नरहेको जिकिर गर्दै निर्देशन कार्यान्वयन बाध्यकारी नरहेको बताएका थिए। तर समिति भने आयातमा प्रतिबन्ध लगाउँदा 63 रुपैयाँ भन्दा बढी उपभोक्ता मूल्य हुन नसक्ने सम्झौता भएको भन्दै आफ्नो निर्देशन कार्यान्वयन हुनै पर्ने अडानमा छ।
पार्लियामेन्ट बनाएको नियमावलीमा समितिको यो काम कर्तव्य हो भन्ने स्वतन्त्र रूपमा काम गर्छन् भन्ने लेखिएको छ। जब तिनलाई सभामुखले पनि कन्ट्रोल गर्न सक्दैन, किनभने तिनको के अरे संविधान ऐनमा नै तिनीहरूको सबै काम उल्लेख छ। त्यसकारण त्यो कामहरूलाई कहीँबाट आएर सरकारबाट हस्तक्षेप हुने तिनीहरू गलत हुन्, त्यस्ता हुनु हुँदैन। त्यो गैर प्रजातान्त्रिक क्रियाकलाप हुन्, तिन संविधान र ऐन विपरीत हुन्, त्यस्तो हुनु हुँदैन।
संसदीय समितिले अध्ययन गर्न उपसमिति बनाउँदा सरकारले पनि चिनीको मूल्य विवाद समाधान सहित रणनीतिक अध्ययन गर्न समिति गठन गरेको छ। संसदीय समिति र सरकारको विवाद जारी रहँदा चिनीको मूल्य भने निरन्तर बढिरहेको छ। साउन अन्तिममा सरकारले आयातित चिनीमा कोटा निर्धारण गर्नुअघि खुद्रा मूल्य 70 रुपैयाँ हाराहारीमा थियो, जुन अहिले 85 रुपैयाँसम्म पुर्याइएको छ। खुला बजार नीति अपनाएको सरकारले आयातित परिमाणमा बन्देज लगाउँदा बजारमा स्वाभाविक असर परेको केहीको तर्क छ। कुनै पनि वस्तुमा कालो बजारी हुन नदिन प्रतिस्पर्धात्मक रूपमा बजार खुला छोड्नुपर्ने उनीहरूको तर्क छ। तर सरकार र संसदीय समितिको जुहारीले ठूला चाड मनाउने तयारीमा रहेका उपभोक्ता भने भाउ अझै बढाइने हो कि भन्ने चिन्तामा छन्।